नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा तपाईँहरूको माझमा विभिन्न पात्रका साथ प्रस्तुत हुने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ सिलाइ कटाई व्यवसायी सङ्घका बाँके जिल्लाका अध्यक्ष र केन्द्रीय सदस्य। स्वागत छ तपाईँलाई। अनि के छ तपाईँहरूको व्यवसायहरू कस्तो चलिरहेछ त?
हाम्रो व्यवसाय राम्रै चलिरहेछ, अहिलेसम्म हेर्दा राम्रै छ, सन्तोषजनक छ।
अनि नेपालगञ्जमा बाँके जिल्लाभरि तपाईँको 1500को हाराहारीमा व्यवसायहरू दर्ता छन् तपाईँहरूको सङ्गठनमा?
होइन, दर्ता भन्नाले हामीसँग ठ्याक्कै हाम्रो सङ्गठनमा दर्ता भएको 1500 हाराहारी 1500 जना, 1500 व्यवसायहरू छ।
त्यो बाहेकका त थुप्रै जना हुनुहुन्छ त,
होइन, त्यो बाहेकमा अब यस्तो छ, अब कारिगरहरूको हिसाबले त धेरै छ, 1500 जना त साना ठुला व्यवसाय गरेर बसेका, कसैसँग दुईवटा मेसिन छ, कसैसँग 20वटा मेसिन राखेर त्यो सबै मिलाएर 1500 जना जति व्यापारीहरू छन्, पेसाकर्मीहरू।
1500 जना बाँके जिल्लाभरिकै।
हजुर।
अनि कतिपय यो तपाईँको सिलाइ कटाई गर्ने व्यवसायीहरू व्यावसायिक उहाँहरूको सुरक्षा, व्यावसायिक सुरक्षाको ग्यारेन्टी त छैन हरेक पोलिसीमा। तपाईँहरू त्यस्तो त्यो विषयमा तपाईँहरूको सङ्गठनले के गर्दैछ?
होइन, अब व्यवसायिक ग्यारेन्टी भन्नाले व्यवसायको ग्यारेन्टी त कसैले पनि गर्दैन। अब व्यवसाय गर्ने मान्छेहरूले आफै मेहनत गर्नुपर्छ, तर जुन तितर बितर भएर जो जसरी छरिएर रहेका छन्, जुन अव्यवस्थित भएर बसेका छन्, तिनलाई व्यवस्थित गर्ने र जुन सिपमा पनि अलिक क्वालिटी नभएको मान्छेहरूलाई हामीले सिप सिकाएर उनीहरूलाई अलिक व्यवस्थित ढङ्गले व्यापार गर्न सिकाउँछौँ र त्यो सबै मिलाउँदैछौँ अहिले भनौँ न।
अनि रेटको निर्धारण चाहिँ छैन तपाईँहरूमा। व्यवसायीहरू जुन सिलाइ कटाई गर्ने व्यवसायीहरू पसलहरू राखेर व्यवसाय गर्दैछन्, त्यो कता कतै कतै कहीँ ठगी पनि देखिन्छ। कसैले यति पैसा लिन्छ त कसैले उति पैसा लिन्छ। एउटा रेटको मापदण्ड चाहिँ कतै दोकानमा देखिन्न, पसलहरूमा देखिन्न। जस्तो चार्ट हुन्छ त, कुनै पनि कार्यालयमा जाँदाखेरि मेरो यति शुल्क यति शुल्क, अनि कुनै होटलमा जाँदाखेरि यो प्रकारको यति पैसा, यो प्रकारको यति पैसा। त्यस्तो तपाईँहरूको सिलाइ सुट सिलाउँदाखेरि यति पैसा लाग्ने उति पैसा लाग्ने कुनै पसलमा चाहिँ देखिन्न, कतै पनि चार्ट देखिन्न कि रेट दरहरू कायम गरेको कहीँ देखिन्न। कसैले 500 लिइहाल्छ, कसैले 200 लिइहाल्छ, कसैले 1000 लिइहाल्छ, कसैले 1200 लिन्छ। तसर्थ त्यही एउटा रेट निर्धारण गर्ने काम तपाईँहरूको हो त, र अनुगमन गर्ने कामहरू कतिको भइरहेछ होइन?
एकदम
गुणस्तरीय लुगा सिलाउने गुणस्तरीय पनि जो पाए त्यहीले पसल खोलेर व्यवसाय गरिरहेछ, त्यसमा दक्षता छ कि छैन, व्यवसाय गर्ने मान्छेमा दक्षता छ कि छैन, एउटा पार्ट। अर्को चाहिँ एउटा एरिया चाहिँ भएन, तपाईँहरूको एउटा मापदण्ड हुनुपर्छ त। त्यो मापदण्डमा कतिपय गभर्मेन्टलाई ट्याक्सको कुरा तिर्ने त तिरिरहनु भएको छ, तपाईँहरूले त के एरिया बनाउनु भयो होला त, के छ त्यसको मापदण्डहरू, व्यवसायीहरूलाई कसरी हुने के हुने के छ त्यो प्रावधानहरू?
एकदम सरले ठिक कुरा उठाउनुभयो। यो जुन ठगीको कुरा उठाउनुभयो, ठगीको कुरामा हामीले हाम्रा पेसाकर्मीहरूले अरूलाई ठग्ने काम त गरेकै छैनन्, आफै ठगिरहेछन्। अब सामान्य सिलाइ पेसा गरेर दैनिकी गुजारा गर्ने मान्छेले अरूलाई के ठगेको हुन्छ र? उनले आफ्नो घरमा तपाईँको साँझ बिहानको छाक टार्ने काम एक किसिमको त्यही भइरहेछ। हेर्नु, सिलाइ पेसा गर्ने हाम्रा पेसाकर्मीहरूले कसैलाई ठगेका छैनन्, एउटा कुरा। बरु ठगेका छन् त यहाँ ठुला ठुला व्यापारीहरू, ठुला ठुला छन् नि, जो हामी ठुला हौँ भन्ने उनीहरूको संस्था पनि ठुलै हुन्छ एक किसिमको। जस्तै अहिले खास गरी म यो स्कुलहरूको विषयमा भन्न चाहन्छु। तपाईँको जुन अहिले एउटा विद्यालयमा कम्तीमा पनि 1500 2000 हाराहारी विद्यार्थी हुन्छन्। त्यो स्कुलले के गरेको छ त भन्नुहुन्छ भने हामीले हेरिरहेछौँ, यसलाई पनि अब हेरिरहेछौँ। के गरेको छ भन्नुहुन्छ भने सीमापारीको बजारबाट प्रत्येक एक एकजना विद्यार्थीलाई पठाएको हुन्छ ड्रेस किन्नलाई। हामीले त्यो ड्रेस हामीले दिन्छौँ भन्दा पनि त्यो स्कुलहरूले हामीसँग त्यसरी उयो गर्दैन। त्यही रेटमा जुन हाम्रो सीमापारी मिल्छ त्यो रेटमा हामीले यहीँ दिन्छौँ। तर हामी कसरी दिन्छौँ, हामी राज्यलाई पनि ट्याक्स पनि तिर्छौँ होइन, राज्यलाई ट्याक्स तिर्ने त्यही रेटमा हामीले यहाँ दिन्छौँ। तर स्कुलहरूले अलिकति यसमा के हो हामीले बुझ्न सकिरहेको छैनौँ। अब भन्न पनि त्यसरी ठ्याक्कै भन्न पनि मिलेन, कहीँ कमिसनको खेल छ कि भन्ने हामीलाई आशंका पनि छ। र जुन विद्यार्थीहरू सीमापारीको बजारबाट ड्रेस किनेर ल्याउँछ उसले राजस्व तिर्छ त? यति ठुलो संस्था विद्यालय जस्तो उनीहरूले 2500 2000 2500 एउटा विद्यालयमा हुन्छ, त्यो टोटल विद्यार्थी सीमापारीको बजारबाट ड्रेस किनेर ल्याउँछ। त्यो ड्रेस सीमापारीबाट आएको ड्रेसमा न त ट्याक्स तिर्छन्, अभिभावकहरूलाई दुःख त्यत्तिकै छ, बच्चाहरूलाई एक एकजना पठाउँदाखेरि उनीहरूलाई दुःख पनि त्यत्तिकै छ। यो कुरालाई रोक्नको लागि त यहाँको स्थानीय निकायले जुन स्थानीय प्रशासन छ, हाम्रो यो यति ठुलो उपमहानगरपालिका अहिले छ, यसले यहाँको आन्तरिक राजस्व कार्यालयले भन्सारले
विद्यालयले तपाईँहरूसँग किन्नुपर्ने कुनै बाध्यता छैन त। विद्यालयले आफ्नो ढङ्गले, विद्यालयले सिफारिस गरेको केही प्रमाणहरू छ तपाईँलाई? त्यस्तो त आरोप कसैले लाउन मिल्दैन त।
होइन, होइन
विद्यालयले पठाउँछ भन्ने चाहिँ कसैकोबाट मुखबाट सुन्दैमा चाहिँ त्यो पठाइएको छ भनेर चाहिँ प्रमाण कतै छ र?
होइन, हामीसँग त्यस्तो प्रमाण धेरै छ, धेरै छ। हामी त्यो भोलि त्यस्तो भयो भने हामी प्रमाणसहित हामी पेस गर्न सक्छौँ होइन। अब तपाईँ आफै गएर, हजुरहरू जस्तो मिडियाले आफै गएर त्यहाँ भन्नुहोस् न उनीहरूलाई कि तपाईँहरूले यत्रो विद्यार्थीको कपडाहरू किन्नुहुन्छ, खरिद किनमेल कहाँबाट गर्नुहुन्छ भन्नुहोस्। कुनै एग्रिमेन्ट छैन कसैसँग।
यसको निकाय पनि छ त, जस्तो उद्योग वाणिज्य सङ्घ छ नेपालमा, उद्योग वाणिज्य सङ्घको पनि तपाईँहरू पनि मेम्बर हुनुहोला सायद। अब त्यसमा तपाईँको त्यो कपडा व्यवसायहरू पनि त्यहाँ जुन कपडा बेच्छन्, बिक्री वितरण गर्छन्, उहाँहरू पनि चासो हुनुपर्छ त। त्यसमा तपाईँहरू सिलाइ कटाइ गर्ने र एउटा बेच्ने मात्रको सरकारको विषय होइन, यो त राज्यकै विषय हो। तर त्यसमा तपाईँले उद्योग वाणिज्य सङ्घलाई जानकारी दिनुभयो, उद्योग वाणिज्य सङ्घहरूले जानकारी पाएको छ कि छैन एउटा कुरा। अर्को स्कुलले चाहिँ त्यस्तो गरिरहेछ भने त्यो नेपालगञ्जकै रेटमा त्यसमा पाइन्छ भने त्यो कहीँ पठाउँदैन होइन। अर्को कुरा तपाईँहरूको विशेषता पनि हुनुपर्छ कि गुणस्तरीय हुनुपर्छ। तपाईँहरूको गुणस्तरीयमा पनि कहीँ न कतै कमी छ।
होइन, गुणस्तरमा कमी भएपछि सिलाउनलाई तपाईँको नेपालगञ्जमा आउने होइन, कपडा किन्न बाहिर जानुपर्ने कारण छैन नि त। हामीले के भन्छौँ त भन्नुहुन्छ भने हामीले नै कपडा दिनुपर्छ भन्ने छैन। यहाँका व्यापारीहरू रोइराखेका छन्, यहाँका व्यापारीहरू रोइराखेका छन्। व्यापारीले कर तिरेर कर्मचारीहरू पाल्ने, यहाँको व्यापारीहरूले राजस्व हामीले चाहिँ तिर्ने, अनि सीमापारी त्यसरी सीमापारीको बजार चम्किने, यहाँको व्यापारीहरू रुने भन्ने कुरा त्यो कसको कमजोरी हो? राज्यको र सम्बन्धित निकायको कमजोरी होइन। भन्सार पनि टाइट हुनुपर्छ। उपभोक्ता टोटल तपाईँको हेर्नुहुन्छ भने जुम्ला, सुर्खेत, दैलेख, दाङ, अझ रुकुम, सल्यानको मान्छेहरू पनि रुपैडिया आएर खरिदमेल गर्छ। तपाईँको 2 पिस 4 पिस कपडा हाल्यो, 4-5 पिस हाल्यो, खुर्र आइहाल्यो। त्यो भएपछि यहाँको व्यवसाय, यहाँको व्यापारीहरू कसरी व्यापार कसरी चल्छ, कसरी अनि राज्यलाई ट्याक्स तिर्छन् र देशको तपाईँको विकास पनि कसरी हुन्छ? जब ट्याक्स नै छली गर्ने बाटो त हाम्रो राज्यले गरेको छ। उपभोक्ता टोटल पठाइदिन्छ, हामीलाई दिन प्रतिदिन पेलेको छ। करहरू विभिन्न माध्यममा विभिन्न ठाउँमा हामीले कर तिर्नु परेको छ। अब अहिले पनि हाम्रो अब सामान्य पसल दर्ता गर्दा पनि अहिले हेर्नुहोस् न, अब जस्तै म सिलाइ पेसाकर्मीहरूको नेतृत्व गरेको कारणले गर्दा म अध्यक्षको नाताले भन्न चाहन्छु भने एउटा पसल दर्ता गर्दाखेरि अहिले जहाँ पसल गर्ने हो त्यो ठाउँको सिफारिस गर्दा 5000 रुपियाँ त्यहाँ तिर्नु पर्यो, नगरपालिकामा तिर्नु पर्यो, घरेलुमा पनि दर्ता गर्नुपर्छ, घरेलुमा तिर्नु पर्यो, जो सिलाइ घरेलुमा पनि दर्ता हुन्छ। यति ठाउँमा हामीले कर तिर्ने अनि व्यापार चाहिने रुपैडिया चम्किने, मानव सीमापारी चम्किने, हाम्रो यहाँ व्यापारीहरू सुक्ने भन्ने कुरा त यो त कसको कमजोरी हो त? यो त राज्यकै सम्बन्धित निकायको कमजोरी हो नि त। उसले एउटा कानुन बनाउनुपर्छ, कम्तीमा पनि एक पिस रुपियाँबाट यदि सीमापारीबाट ल्याउँछ भने पनि त्यसमा ट्याक्स तिर्नु पर्यो। यदि ट्याक्स तिर्यो भने राजस्व सङ्कलन हुन्छ र देशको विकास पनि हुन्छ। हामी त्यही भनिराखेका छौँ। र अर्को कुरा किनमेल हामीसँग गर्नुपर्छ भन्नुको कारण के छ भने हामीलाई हाम्रो सिलाइ पेसाकर्मीहरूको भागमा के पर्छ त भने खालि मेहनत भागमा पर्छ, दुःखको काम मेहनतभरि सिलाइ गर्ने मान्छेहरूलाई पर्ने, अनि कारोबार चाहिँ अर्कैले गर्ने, बिजनेस अर्कैले गर्ने, कपडा अर्कैले बेच्ने। अहिले हाम्रो उद्देश्य के छ भन्नुहुन्छ भने हामी अब टोटल व्यवसायीहरूले कपडा राखेर काम गर्नुपर्छ। सिलाइ सम्बन्धी जसले काम गर्छ, लेडिज काम गर्नेले लेडिज कपडा राख्ने, जेन्ट्स काम गर्नेले जेन्ट्स कपडा राख्ने, कपडा राख्ने र आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्छ। त्यही उद्देश्य बोकेको छ। र महासङ्घको हाम्रो अहिले यस्तो पात्र हुनुहुन्छ जुन अहिले रामकृष्ण श्रेष्ठज्यू हुनुहुन्छ महासङ्घको अध्यक्ष, सिलाइ पेसाकर्मीहरूको नेतृत्व गरिरहनु भएको छ देशैभरिबाट। उहाँले जुन गाउँघरमा दूर दराजमा छरिएर रहेका जुन पेसाकर्मीहरू सिलाइ पेसा गरेर बसेका छन्, एक थान मेसिन राखेर दुई थान मेसिन राखेर बसेका छन्, उहाँहरूलाई के सन्देश दिनुभएको छ भने तपाईँहरूले सिलाइ पेसा मात्रै गर्ने होइन, मेहनत मात्रै गर्ने होइन, व्यापार पनि गर्ने, बिजनेस गर्नु पर्यो होइन। तपाईँले बेच्ने, बिक्री पनि गर्ने, तपाईँले मेहनत गरेर मात्रै पुग्दैन, बिक्री पनि गर्नुपर्छ। त्यसको लागि हामी वातावरण बनाउँछौँ भनेर देशैभरि भन्नुभएको छ। त्यही उद्देश्य साथ त्यो वातावरण पनि बनाइराख्नु भएको छ। जस्तै हामी विभिन्न कम्पनी, कपडाको कम्पनीहरूसँग उहाँहरूसँग चाहिँ एग्रिमेन्ट गरेर ल हाम्रो पेसाकर्मीहरूलाई तपाईँहरूले कपडा दिनुपर्छ, त्यसको जिम्मेवारी हामी लिन्छौँ भनेर चाहिँ उहाँले सबै पेसाकर्मीहरूलाई अहिले चाहिँ व्यवसाय गर्न एकदम उत्प्रेरित गर्नुभएको छ र हामी एकदमै खुसी छौँ। र अहिले भन्नुपर्दा के छ भने अहिले यो जुन हामी सिलाइ पेसा कर्मीहरू पनि अहिले सामान्य छैनौँ। हामीले पनि राज्यलाई एकदम हाम्रो ठुलो योगदान छ राज्यमा। अहिले जुन बेरोजगारको यदि समस्या छ राज्यमा, कम एकजना पसल जुन दुई थान तिन थान मेसिन राखेर काम गर्ने ठाउँमा पनि दुई तिनजनाले रोजगार पाइराखेका हुन्छ। अब जस्तै मेरो कुरा गर्नुहुन्छ भने मैले बाँके जिल्लामा अहिले दुई ठाउँमा मेरो व्यवसाय छ, एउटा कोलपुरमा छ एनटिभी रोडमा र नेपालगञ्जको सेतुबुके चोकमा छ। मसँग अहिले 25 जना स्टाफहरूले रोजगार पाइराख्नु भएको छ। भनेपछि 25 जनाको स्टाफलाई रोजगार दिनु भनेको म एउटा व्यक्तिले त्यो पनि सामान्य होइन नि त। राज्यले जुन राज्यले गर्न सक्दैन त्यो अहिले हामी सिलाइ पेसा कर्मीहरूले गरिराखेका छौँ। काठमाडौँमा हेर्नुहुन्छ, काठमाडौँको ठुल्ठुलो सहरमा हेर्नुहुन्छ भने अहिले धेरैलाई रोजगार दिन हामी सफल छौँ। त्यस कारणले पनि राज्यले सिलाइ पेसाकर्मीहरूको निम्ति कुनै न कुनै ठोस एजेन्डा ल्याएर उहाँहरूलाई स्थापित गर्ने र आफ्ना जुन देशमा भएका युवा युवतीहरू जो खाडी मुलुकमा जानु परेको छ उहाँहरूलाई व्यवस्था रोजगारको ग्यारेन्टी गर्ने गरी अब जस्तै ठाउँ ठाउँमा अब ठुल्ठुला उद्योगहरू सञ्चालन गर्नमा हामीलाई सहयोग गर्नु पर्यो। जस्तै तपाईँको रेडिमेड कपडाहरू अहिले दिन प्रतिदिन विदेशबाट भित्रिरहेको छ होइन, त्यो त हामी आफै यहीँ उत्पादन गर्न सक्छौँ नि त। हाम्रै सिलाइ पेसा गर्ने साथीहरू विदेश गएर उहाँले राम्रो उहाँ गएर काम गर्न सक्नुहुन्छ, आफ्नो यहाँ त्यस्तो वातावरण मिल्याउने काम गर्न सक्नुहुन्न, यहाँ उहाँले त्यो उत्पादन गर्न सक्नुहुन्छ नि त वस्तु। त्यो भनेको राज्यले त्यो व्यवस्था मिलाउनुपर्छ। राज्यले व्यवस्था मिलायो भने यहीँ सबैले रोजगार पाउँछन्, बाहिर कोही जान पर्दैन, सब खुसी हुन्छ। अरू जुन हामी नेपाली भएको नाताले नेपाली हौँ भन्ने पनि एउटा गर्व हुन्छ। अरूले पनि हामीलाई हेप्ने मौका पाउँदैनन् विदेशीहरूले। जस्तै हामी हाम्रा कतिपय मजदुरहरू तपाईँको इन्डियामा गएर काम गरिरहेछन् होइन, त्यहाँ गएर एकदम उनीहरूलाई अपहेलित कस्तो अन्यायमा परेका छन्, त्यो कुरालाई पनि राज्यले एकदम विशेष गरी ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ सर।
अहिले यो तपाईँहरूको 1500 जना जुन सहभागी छ तपाईँहरूको संस्थामा बाँके जिल्लामा भित्र, यो 1500 जनाको अवस्था कस्तो छ र उहाँहरू दर्ता गरेर प्रोसेस लिगल प्रोसेसमा हुनुहुन्छ कि गैर लिगल प्रोसेसबाट पसल सञ्चालन गरिरहनु भएको छ? त्यो बाहेकको लागि तपाईँले के योजनाहरू तपाईँहरूको संस्थाले के बनाएको छ?
यो कुरा एकदम ठिक भन्नुभयो। हामीले अहिले के भन्छौँ त भने जति पनि पेसा गरिरहनुभएका साथीहरू हुनुहुन्छ जसले दर्ता नगरेर बस्नु भएको छ, उहाँलाई हामी के भन्छौँ भने एउटा दर्ता जुन राज्यले बनाएको मापदण्डभित्र छिर्नुहोस्, दर्ता गरेर व्यापार सञ्चालन गर्नुहोस् भनेका छौँ। चाहे त्यो सानो होस् चाहे ठुलो होस्, व्यवसाय भनेको दर्ता गरेर नै चलाउनुपर्छ र राज्यलाई ट्याक्स तिर्नुपर्छ। राज्यलाई ट्याक्स तिर्यौँ भने हामी पनि राज्यको नजरमा अलिकति राज्यले पनि हामीलाई त्यही दृष्टिकोणले हेर्छ भनेका छौँ। र हामी एकदमै छिटोभन्दा छिटो बाँके जिल्लाको सहलमा अहिले भन्यो भने हामीले त्यो प्रोसेसमा अब सुरु गरिसकेका छौँ। कतिपय साथीहरूले दर्ता गरिरहनु भएको छ, गरिसक्नुभयो, नगरेकोले पनि, र अरू अन्य साथीहरूले पनि अब दर्ता गर्दै हुनुहुन्छ। फटाफट यसलाई दर्ता प्रक्रियामा जाँदै हुनुहुन्छ। कतिपय दिन प्रतिदिन हामीलाई भन्नुहुन्छ कसरी दर्ता गरौँ सर, के गरौँ सर, कहाँ जानुपर्छ के, त्यो हामी सिकाइदिन्छौँ उहाँहरूलाई, यहाँ यहाँ जाने, यसरी यसरी गर्ने, तर दर्ता गरेर चलाउनुपर्छ भनेर भनेका छौँ। दर्ता गर्ने एकदम दर्ता गर्ने प्रोसेसमा सबै साना ठुला सबै दर्ता गर्ने प्रोसेसमा हुनुहुन्छ।
जुन यो सिलाइ कटाइले जुन निर्धारण गरेको शुल्कहरू छ, कति पैसामा के सिलाउने कति, त्यो पसलमा देखिन्न नि त,
यो पनि अब पहिलो कुरा हामी सङ्गठित थिएनौँ सर, होइन। अब जब सङ्गठनै छैन, सङ्गठित भएन भने त्यो रेट निर्धारण गरेर रेट लिस्टको कुरा
त्यो तपाईँहरूको दायित्व हो त। त्यो एउटा सङ्गठनमा रहिसके, त्यो एउटा सङ्गठनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको दायित्व हो त। नेपालगञ्ज बाँके जिल्लाभित्र कतिजना व्यवसाय गरेर काम गरिरहेछन्, कतिजना हामीसँग आबद्ध छन्, कतिजना आबद्ध छैनन् र कतिजनाले दर्ता गरेर काम गरिरहेछन्, कतिले तपाईँले अघि भन्नु दुईवटा मसिन राखेर चलाइरहेछन्, त्यसको के छ मापदण्डहरू?
यस्तो छ। अब
गभर्मेन्टले त भन्छ बिना दर्ताको पसल चलाउन मिल्दैन, त्यो लिगल मानिँदैन, तर अब तपाईँको सङ्गठनले के भन्छ?
हामीले पनि के भन्छौँ त भने दर्ता गरेरै पेसा चाहिँ सञ्चालन गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, दर्ता गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ, गर्दै हुनुहुन्छ त्यो कुरामा। र मैले अघि एउटा सानो कुरा गर्दै थिएँ, बिचमा सरले भन्नुभयो जुन रेटको कुरामा पहिला हामी सङ्गठित थिएनौँ, जबदेखि सङ्गठित भयौँ, सङ्गठन निर्माण भयो, बा हामीले पनि यो जिल्ला प्रशासनमा दर्ता गरेका छौँ। आन्तरिक राजस्वबाट प्यान लगेर अब लिगल तरिकाले हामीले चलाइरहेका छौँ यो सङ्गठन संस्थालाई। हामीले जुन रेट लिस्टको कुरा गर्नुभयो, रेट लिस्ट अहिले हामीले तयार गरेका छौँ, अब यो वितरण गर्न बाँकी नै छ। अब रेट लिस्ट तयार गर्दाखेरि हामी नेतृत्व तहमा भएको मान्छेले एउटा कुराको ध्यान राख्नुपर्ने हुन्छ। सबैलाई एउटै मापदण्ड बनाइयो भने त्यहाँ अन्याय हुन्छ पेसाकर्मीहरूलाई। किनभने एउटा गाउँमा तपाईँको गाउँमा बस्ने मान्छे राप्तीपारी बसेर पेसा गरेको मान्छेले हामी जुन सहरमा छौँ हाम्रो बराबर उसले रेट लिन सक्दैन, होइन। त्यसको पनि एरिया छ, क्राइट एरियाभित्र यो लागू हुनैपर्छ, अनिवार्य लागू हुनुपर्छ भन्ने भनेका छौँ हामीले। के छ त भन्नुहुन्छ यसमा पनि अब जस्तै रेटको कुरा सरले भन्नुभयो, रेट एउटै किसिमको हुनुपर्छ। विशेष गरी जुन ठुला पसलहरू छन् उनीहरूले त रेटभन्दा कम या ज्यादा लिन मिल्दैन, त्यो लिन हुन्न। त्यो भयो भने हामी अनुगमन पनि भइरहेछ, अनुगमन टोली एउटा छुट्टै हामी अहिले गठन गर्दैछौँ, उहाँहरूले अनुगमन गर्नुहुन्छ र सम्बन्धित निकायसँग हाम्रो चाहिँ कोर्डिनेसन हुन्छ। जस्तै नगरपालिका भयो, उपमहानगरपालिका, व्यापार सङ्घमा पनि हुन्छ, आन्तरिक राजस्व कार्यालयमा पनि हामीले चाहिँ त्यहाँ गर्छौँ। र रेट ठुलो पसलहरूले एउटा रेट लिने र सानो पसलहरू जुन सानो सानो पसलहरू छ, ठिक छ, हामीले एउटा सुटको 4000 लिन्छौँ, 4500 लिन्छौँ भने कुनै पसलले अब सानो पसल छ, उसको पसल देखेर पनि ग्राहक बल्ल बल्ल छिरेको हुन्छ, डराइ डराइ छिर्या हुन्छ, बिगार्छ कि के गर्छ। अब उसले 4000 लियो भने पनि हामी एकदमै टाइट चाहिँ त्यो सानो पसललाई त्यसरी टाइट गर्दैनौँ, किनभने त्यसरी टाइट गऱ्यो भने उसको पनि पेट छ होइन, उसले पनि खान्छ, उसको पनि बालबच्चा छ। हामी उसलाई टाइट गर्छौँ जुन कम्पिटिसनमा प्रतिस्पर्धा गर्न सक्छ। प्रतिस्पर्धा गर्ने व्यक्तिले यदि चाहिँ त्यस्तो किसिमको एउटा सङ्गठनले निर्धारण गरेको रेट विपरीत कुनै कार्य गर्छ भने उसलाई हामी भोलि सङ्गठनको विधानअनुसार कारवाही गर्छौँ। र जस्तै अब रेट लिस्टमा के छ त भन्नुहुन्छ भने अब विद्यार्थीको कपडाहरू छन्, विद्यार्थीको कपडामा एकदमै हामी विशेष छुट दिइरहेछौँ। हाम्रो त्यो रेट लिस्ट अहिले तयार छ, यो वितरण हुन बाँकी नै छ। अब विद्यार्थीलाई जस्तै कोट प्यान्ट सर्टमा अहिले हामीले 3200 रुपियाँ गरिदिएका छौँ। जस्तै सिभिल कपडाहरूमा 4500 रुपियाँ कोट प्यान्टको छ, कोट प्यान्ट सर्टको 4500 छ भने स्कुल ड्रेसमा 3200 रुपियाँ हामीले रेट सङ्घले रेट निर्धारण गरेका छ। त्यसमा सबै सिलाइ पेसा गर्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू त्यो रेटमा चल्नै पर्ने हुन्छ। यदि नचलेमा भोलि उहाँहरूलाई एकदम कारवाही हुन्छ नै। किनभने एउटा कुनै पनि पेसाकर्मीको एउटा सङ्गठन भइसकेपछि एउटा सङ्गठनको नीति नियम हुन्छ। त्यो नीति नियम जुन सम्बन्धित पेसाकर्मीहरू हुनुहुन्छ त्यो सङ्गठनको नीति नियममा हिँड्नै पर्ने हुन्छ, सबैको छ, हाम्रो पनि त्यही हो।
यहाँका व्यवसायलाई तपाईँले के भन्न चाहनुहुन्छ जुन चाहिँ सिलाइ कटाई गरिरहनु भएको छ र उहाँहरूको व्यवसाय दर्ता छैन तपाईँहरूसँग र गभर्मेन्ट पोलिसीमा पनि दर्ता नभएको त्यस्तो व्यवसाय गर्ने व्यक्तिलाई र सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ?
होइन, सिलाइ पेसा गर्ने सिलाइकर्मीहरूको विषयमै कुरा गर्नुभयो है। हामी के भन्छौँ त, हामीले चाहिने राज्यलाई ट्याक्स तिर्नै पर्छ होइन, हाम्रो मूल मान्यता छ। हामी व्यवसाय दर्ता गरेर नै हामीले व्यवसाय गर्नुपर्छ। त्यसरी पेसालाई दर्ता नगरेर हामीले त्यो चलाउनु हुँदैन। भोलि त्यसरी चलाइयो भने केही पनि हुनसक्छ, त्यो फेरि हाम्रो सङ्गठन जवाबदेही हुँदैन होइन। जसले दर्ता गरेको छैन हामी उसको लागि आवाज उठाउन पनि सक्दैनौँ। पहिलो कुरा त हामी सबैलाई भनिरहेछौँ कि तपाईँहरू दर्ता अनिवार्य दर्ता गर्नुहोस्, दर्ता गर्नुहोस्। दर्ता गरिसकेपछि हाम्रो सङ्घको तर्फबाट हामीले के गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई भरपुर हामी सहयोग गर्छौँ भन्छौँ हामी। अनि सर्वसाधारणको कुरा गर्नुभयो, सर्वसाधारणहरू जस्तै हुनुहुन्छ, सर्वसाधारण ग्राहकवर्ग भनौँ न, सर्वसाधारणलाई पनि म के भन्न चाहन्छु भने यो जी नेपाल टेलिभिजन मार्फत जुन उहाँहरूको पनि एउटा दायित्व हुनुपर्छ। सकभर उहाँहरूले आफ्नै सहरमा, आफ्नै स्थानीय सहरमा चाहिँ किनमेल गर्ने बानी बसाल्नुपर्छ। हाम्रो स्थानीय, हाम्रो आफ्नो राष्ट्रको पुँजीलाई पलायन हुन दिनु हुँदैन, यहीँ बढाउनुपर्छ। त्यो किनमेल यहीँ गर्नुभयो भने उहाँहरूको थोरै धेरै ट्याक्स आइरहेको हुन्छ। ट्याक्स आयो भने हाम्रै विकास हुने हो, हाम्रै ठाउँको विकास हुने हो। म उहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु र हामी छिटै
तपाईँहरूको यो रेट निर्धारण कहिलेसम्म हुन्छ? तपाईँले सहर नेपाल बाँके जिल्लाभित्र कहिलेसम्म देखिन्छ यो रेट निर्धारण भएको पसलमा रेट लिस्ट?
अब यो एक महिनाभित्र यो सबै पसलहरूमा रेट लिस्ट पाउनुहुन्छ।
त 1500 त मात्र यहाँ छैन व्यवसायीहरूको पसल, थुप्रै छ, त्योभन्दा बढी छ। मलाई लाग्छ कि बाँके जिल्लाभित्र केही नभए भने कम्तीमा 5000 पसलहरू छ त्यस्तो
यस्तो छ,
बाँके जिल्लाभरि, चाहे त्यो गाउँ होस्, सहर होस्, कोलपुर होस्, नेपालगञ्ज होस्, खजुरा होस्, र बाँके जिल्लाभरि 5000 पसलहरू छ।
यस्तो छ। हामीले पनि हामीले डाटा सङ्कलन
कोही महिलाहरूले चलाएको होला, पुरुषले चलाएको होला, तर जीविकोपार्जनको लागि चलाएकै छ, तर सिस्टमेटिक ढङ्गले चलेकै छ, तर कुनै प्रक्रियाहरूलाई पालना गरेको देखिँदैन। कतिपय प्रक्रियाहरूलाई पालना गरेको, गभर्मेन्टले भनेको कुरालाई पालना गरेको नदेखिएको पनि हो एउटा। अर्को कुरा रेट चाहिँ फाइन छैन कि कुन कति रेट हो, कुन पसलमा जाँदा बेस हुन्छ।
अब रेटको विषयमा
गुणस्तरीय सिल्ने मान्छेको पनि त्यही रेट हो, गुणस्तरीय नसिल्नेको मान्छेको त्यही रेट हो। भनेपछि त पसल रोज्नु पर्दैन, जता गए पनि सेवाग्राहीले सिलाइ हुन्छ।
यही छ सर।
त्यहाँ गुणस्तरीय पनि देखिन्छ र पाइन्छ पनि, सेवाग्राहीले पाउँछ।
यही कुरा हामीले जोडतोडले उठाउन खोजेको पनि यस्तै सरले जुन प्रश्न गर्नुभयो यही नै हो। अब रेट निर्धारण यही छ, हेर्नुहोस्, जुन जसले क्वालिटी दिन सक्छ, फिनिसिङ दिन सक्छ, राम्रो हजुरको लुगा सिलाएर एकदम हजुरलाई चाहिने सन्तुष्ट गर्न सक्छ, उनी ढुक्क छन्। उनीहरूले यो बढी पनि लिँदैनन्, रेटभन्दा बढी पनि लिँदैनन्, कम लिन पनि मान्दैनन्। तपाईँको यहाँ प्रतिस्पर्धा गर्ने त कस्तो खाले छन् भने यो जुन सिपमा पनि अपुरो होइन, सिपमा पनि अपुरो, अनि उनीहरूले रेट कम गरेपछि ग्राहक मसँग आउँछ कि भन्ने त्यो पनि मान्यता छ। फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँ त कस्तो भइरहेछ भने यो म विशेष गरी यो स्कुल कलेज ड्रेसको विषयमा म कुरा गर्छु। स्कुल कलेजको ड्रेसमा हामीले एकदम
हामी स्थानीय सरकारकै कार्यक्रमलाई स्थानीय मुद्दाहरूको बारेमा कुरा गर्दैछौँ, तर अब हामीसँग समय कम छ।
हजुर
तपाईँलाई म आग्रह गरेँ, समय चाहिँ कम छ हामीसँग।
मैले जुन यो स्कुल ड्रेसकै कुरा गरेँ, स्कुल ड्रेसमा के छ त भन्नुहुन्छ भने हामीले एउटा रेट निर्धारण गरेका छौँ।
त्यो रेटभन्दा विपरीत गएर जसले लुगा बेचिरहेछ, कपडा बेचिरहेछ, त्यो उसले यतिमा जाऊ यति लिन्छ भनेर पठाइदिने गरिरहेछन् होइन। सबैसँग त त्यो व्यवस्था छैन, कपडा राखेर काम गर्ने वातावरण अझ बनिएको छैन। त्यो बन्ला, त्यो बिस्तारै बन्दै जाला। त्यो कपडा बेच्ने व्यक्तिले ल म भनिदिन्छु तपाईँ जानुहोस् यतिमा उसले सिलिदिन्छ। अब त्यो काम गर्ने मान्छे पनि मजबुर छ, भोलि फेरि अर्को ग्राहक मलाई पठाउँदैन कि भन्ने उसले सोचिरहेको हुन्छ। त्यस कारणले पनि जुन साहुले भन्यो त्यही रेटमा काम गरिदिन्छ।
मैले के भन्दैछु भने कसले के गरिरहेछ त्यो राज्यले देखाउने निकाय हो। तपाईँहरूको सङ्गठन चाहिँ छ, त्यो सङ्गठनले तपाईँले गर्नुपर्ने कार्यहरू त्यो तपाईँलाई म अघि पनि सोधिसकेको छु। त्यो सङ्गठनले के के गर्दैछ, के के योजनाहरू छ, त्यो योजना तहतमा के के हुन्छ त्यो तपाईँहरूको कुरो हो। र तपाईँले राज्यको ड्युटीलाई बलियो गर्ने तपाईँले भनिरहनु भएको छ। भन्सार कडा हुन्छ, सिस्टमेटिक ढङ्ग हुन्छ, यहाँको व्यवसायले पैसा कमाउने सरकारलाई जान्छ, त्यो राम्रो तपाईँको कन्सेप्ट हो। तर त्यसलाई कानुनतिर तपाईँहरू कहाँ लाग्नु भएको छ भन्ने कुरा हो कि तपाईँहरू आफ्नै नेपाली दाजुभाइलाई त कतै ठगिरहनु भएको छ कि भन्ने जस्तो पनि त छैन।
होइन होइन, त्यस्तो
तपाईँ 1500 मध्ये या 5000 मध्ये कुनैले ठगे त छ कि छैन?
होइन, हाम्रो त्यस्तो सङ्गठनले कहिल्यै ठग्ने काम गर्दैन। सङ्गठनले त तपाईँको उहाँहरू व्यवसायहरूलाई जागरुक गर्ने काम हो। हामी एक्लैले बोलेर हुँदैन, हामी ताकत तब हुन्छ जब सङ्गठित भयौँ भने, पेसाकर्मी सङ्गठित भयौँ भने हामी त्यो ठगिनको लागि होइन, कसैलाई ठग्न दिनको लागि होइन, हामीले कसैलाई ठग्न दिनको लागि हामी सङ्गठित भइरहेको छैनौँ।
गुणस्तरीय चाहिँ सेवा चाहिँ गुणस्तरीय तपाईँहरूको सेवाको बारेमा र गुणस्तरीयको बारेमा प्रश्न चिन्हहरू पटक पटक बेला बेला उठिरहन्छ।
हो।
पसलहरूमा लुगा दियो भने आज लुगा दियो, 10 दिन अर्को टाइम लियो, 20 दिन लगाइयो। त्यहाँ सिल्दाखेरि चाहिँ धागा प्रयोग गर्ने, कस्तो खाले धागा, कस्तो खाले लुगा, सिलाएको पैसाहरूको त्यो मूल्य चाहिँ कन्ज्युमरले र रेट जुन ग्राहकले पाएको छ कि छैन भन्ने किसिमको तपाईँहरूले पनि हेर्नुपर्ने हो त अनुगमनमा।
होइन, हामीले त हेर्छौँ।
तपाईँहरूको सङ्गठनले, व्यवसायी सङ्घले, जुन नेपाल कपडा व्यवसायी सङ्घ छ, उसले हेर्नुपर्ने होइन?
हजुरले यो कुरा एकदमै सही भन्नुभयो, हामीले हेर्नुपर्ने हो।
कतै देखिन्न त तपाईँहरूको अनुगमन देखिनुहोस्।
होइन होइन, सुन्नुहोस् न, होइन, हामी त्यही त भने हामी सङ्गठित त्यसै कारणले भएका छौँ। सेवाग्राहीलाई हामीले राम्रो सेवा दिनुपर्छ। हामीले सेवाग्राहीलाई राम्रो सेवा दिनको लागि नै हामी सङ्गठित भएर हामीमा भएको कमी कमजोरी के छ त त्यसलाई ती सल्लाह सुझावहरू सङ्कलन गर्ने। हामी के कारणले सेवाग्राहीहरूलाई हामीले सेवा राम्रो ढङ्गले हामीले सेवा दिन सकिरहेका छैनौँ, त यही कुरा सङ्गठित रूपमा उठ्छ र हामीले त्यसको पनि समाधानको बाटो खोजिरहेछौँ। जस्तै अहिले जो सेवाग्राहीहरूलाई जस्तै सरले 20 दिन लाग्छ भन्नुभयो, 15 दिन 20 दिन लाग्छ तपाईँहरूको कहाँ लुगा सिल्न दिनु, हजुरले भनेको यस्तै कुरा होला मेरो ख्यालमा भन्नुभयो। हामीले अहिले ठाउँ ठाउँमा ट्रेनिङ सेन्टरहरू पनि सञ्चालन गरिरहेछौँ। त्यहाँ के छ त भने दक्ष जनशक्ति उत्पादन गर्ने, काम गर्ने मान्छेको अभावले गर्दा सेवाग्राहीलाई हामीले समयमा चाहिँ सेवा दिन सकिरहेका छैनौँ। त्यस कारणले अब यो समस्या कसरी समाधान हुन्छ त भन्दाखेरि अब हामीले के गर्नु पर्यो भने ट्रेनिङ दिने। जस्तै ग्रामीण क्षेत्रहरूमा तपाईँको सामान्य गरिब परिवारको मान्छेहरूले केही न केही पेसा के गरौँ के गरौँ भनिरहेको हुन्छ, उहाँहरूलाई के गरौँ भन्नु भन्दा जस्तै गृहिणीहरू हुनुहुन्छ उहाँहरूलाई आउनुहोस्, तपाईँहरूलाई हामी सिप सिकाउँछौँ, सिप सिकाइसकेपछि तपाईँहरूलाई रोजगारको ग्यारेन्टी पनि हामी गर्न सक्छौँ, गर्छौँ। त्यो छ, खपत हुने धेरै ठाउँ छ। जस्तै यहाँ कारिगर नपाएर मान्छेहरू एकदम भौतारिरहेको हुन्छन्। अहिले पनि हेर्नुहुन्छ यो सिजनको बेला हो, मङ्सिर महिना विवाहको सिजनको बेला हो र राम्रो कारिगर पाइँदैन। अब मसँग अहिले भन्ने हो भने स्टक काम, यति स्टक काम छ, तर कामको आधारमा मैले चाहिँ त्यो वस्तुलाई उत्पादन गर्न सकिरहेको छैन। अब त्यसका मान्छेलाई फिर्ता गर्नु परेको छ। म कहाँ सिलाउन राम्रो सिलाउनुहुन्छ तपाईँले, सिलाइदिन पर्यो भन्ने मान्छेहरू सधैँ आएको मान्छेलाई पनि यो लगनको बेलामा मैले कहिले कसो फिर्ता गर्नु परेको हुन्छ, म भ्याउँदैन यो टाइममा भ्याउँदैन। त्यो सबै हाम्रो सिप नभएको मान्छे भएको कारणले हामीले जो सरले भनेको जस्तो सेवाग्राहीलाई तपाईँहरूले समयमा दिनुहुन्न, तपाईँहरूले धेरै झुलाउनुहुन्छ भन्ने जस्तो हजुरले कुरा गर्नुभयो, त्यो हामीले झुलाएको होइन। अब कपडा नाप्छौँ समयमा, अब कपडा सिलाउँदै जाँदा
गुणस्तरीय जस्तो जति पैसा तपाईँहरू लिनुहुन्छ त सिलाइको, त्यो सिलाइको पैसा लिँदाखेरि त्यसमा लाग्ने बटन, धागो, त्यो कस्ट लिएर त्यो तपाईँले सेवाग्राहीले कतिको बेनिफिट पाइरहेछन् त्यहाँ?
होइन, यस्तो हो,
एउटा 10 रुपियाँको धागोले पुरै सर्ट सिलिन्छ, त्यसमा सिल्दाखेरि मेहनत लाग्छ, त्यो दिमाग लाग्छ, हरेक कुरा हुन्छ, हरेक कुरालाई प्रयोग गरिन्छ। त उसले पाउने सेवाग्राहीले कतिको क्वालिटी चाहिँ हुन्छ कि
नै सरले कस्तो भने चाहिँ सरले सामान्य कुरा सोध्नुभयो मलाई होइन। धागो टेलरले बनाउँदैन, धागो बनाउने कम्पनी हुन्छ। हामीले धागो त राम्रै लगाइराखेका हुन्छौँ, सबैले राम्रै लगाएको हुन्छ होइन। धागोको टाँकको विषयमा त्यति खासै त्यस्तो गाह्रो विषय होइन। हामीले त्यो धागो टाँक मात्रै हेर्ने हाम्रो सङ्गठन पनि होइन।
गुणस्तरीय हेर्ने हो कि गुणस्तरीय हुनु पर्यो, सिलाइ गरेको लुगा चाहिँ टिक्नु पर्यो।
गुणस्तर सुन्नुहोस् न, नै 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 त्यो कुरा एकदम ठिक हो।
500 रुपियाँ लिनु भएको छ, 100 रुपियाँको पनि काम गर्नु भएको छैन कि कतै कतै देखिन्छ कि त्यही मार्केट बजारमा सहरमा सुनिन्छ।
होइन होइन यस्तो हो। अब हामी 400 रुपियाँको 500 रुपियाँ एउटा सर्टको सिलाइ लिन्छौँ। सर्टको सिलाइ लिँदाखेरि त्यहाँ कारिगरलाई दिनु पर्यो होइन, सामान हाल्नै पर्यो, भाडा तिरेर मान्छे बसिया हुन्छ। सामान्य 500 रुपियाँमा तपाईँले के गरिहाल्नुहुन्छ र? अब क्वान्टिटीमा, जब क्वान्टिटीमा माल निस्किन्छ नि, जस्तै गार्मेन्टहरू छन्, सयौँको हिसाबले एकचोटि काम गर्न थाल्यो भने सयौँको हिसाबले गार्मेन्टहरूमा काम हुन्छ। त्यो मेजरमेन्टको आधारमा उनीहरूले धागो बदल्न पनि पर्दैन, केही पर्दैन। अब यो सिभिल काममा जो हाम्रो पेसाकर्मीहरू सिभिल काम, उहाँहरूले एउटा पिसमा एउटा धागो, एउटा पिस सिङ्गल सिङ्गल काट्नुपर्ने, यसबाट हामीहरू छुटकारा चाहन्छौँ। अब हामी त्यही कारणले हामी अब सिलाइ पेसाकर्मीले अब धागो टाँक मात्रै हेर्ने काम गर्दैन। सिलाइ पेसाकर्मीहरूले अब राज्यसँग हातेनालो गरेर राज्यलाई चाहिने अब जुन बेरोजगार मान्छेहरू छन् नि, तिनीहरूलाई चाहिने सिप सिकाएर आत्मनिर्भर बनाउने र सिप सिकाएर राज्यले जुन रोजगार दिन सकेको छैन, हामीले पनि सिपको माध्यमबाट धेरै मान्छेहरूलाई सिप सिकाएर यसमा केही मान्छेहरू यसमा खपत हुनुपर्छ, राज्यको भार कमाउन हामीले अब राज्यलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो सङ्घले त्यो विषय उठाइरहेछ। हामी अब धागोमा मात्रै टाँकमा मात्रै सीमित रहँदैनौँ। हाम्रो लगानी राज्यमा धेरै छ। अहिले सामान्य बाहिरको नबुझेको मान्छेले सामान्य हेर्दाखेरि ए टेलर हो भन्ने हुन्छ। त्यो टेलरमा कतिजना काम गरिरहेका हुन्छन् हजुरले देखिरहनु भएको छ होइन। यो त व्यवस्थापन गर्ने त राज्यको कुरा हो नि त, राज्यले गर्नु पर्यो कसरी रोजगार सिर्जना गर्ने र रोजगार दिने भन्ने कुरा हो नि। त्यो अब प्राइभेट सेक्टरमा हाम्रो सङ्घले अन्य सङ्घहरूभन्दा हाम्रो सङ्घमा धेरैभन्दा धेरै मान्छेहरू खपत छन्।
अनि तपाईँको यो व्यवसायी सङ्घ जुन छ त, नेपाल कपडा व्यवसायी सिलाइ कटाई सङ्घ, यो सङ्घले अब भावी योजनाहरू के छ त?
अब यो सङ्घको भावी योजनाहरू अब गाउँ गाउँमा जाने, ग्रामीण क्षेत्रहरूमा जाने, सबैलाई चाहिने हामी जो हामीसँग सम्बन्धित हुन्छ, हाम्रो पेसालाई अपनाउन चाहन्छ, तिनी मान्छेहरूलाई हामीले राम्रो सिप सिकाउने, अब क्वालिटी एकदम फिनिसिङ ल्याउने सिप सिकाउने। हामी राष्ट्रिय प्रशिक्षकहरू छन् हामीसँग धेरै त्यस्ता हुनुहुन्छ, फेसन डिजाइनरहरू हुनुहुन्छ। अब हामी अहिले यो पुसमा यहाँ ठुलो एउटा फेसन सो गर्दैछौँ, त्यसमा अब सम्भव भएसम्म मन्त्रीहरूलाई पनि बोलाउने हाम्रो योजना छ। अस्ति भर्खर हामीले एउटा ठुलो कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रममा तपाईँको प्रदेश स्तरीय कार्यक्रम गऱ्यौँ, लगभग तपाईँको 500-600 को हाराहारीमा हाम्रा पेसाकर्मीहरू त्यहाँ सहभागी हुनुभयो। त्यो पनि सामान्य होइन नि त, त्यो पनि एउटा मान्छेहरूको अब यो सिलाइप्रतिलाई हेर्ने दृष्टिकोण, यो सिलाइ पेसामा आबद्ध भएपछि हामी चाहिँ आत्मनिर्भर हुन्छौँ र हाम्रो गुजारा राम्रो चल्छ भन्ने मान्छेहरू भन्नेसम्म पुगिसक्यो। अन्य पाटाहरू छैन अब धेरै। अब सरकारी जागिरको कुरा यस्तै हो, सरकार कति सरकारी जागिर कतिले पाउलान् होइन। अब यस्तै यस्तै प्राइभेट सेक्टरमा अलि राम्रो आम्दानी, राम्रो पैसा कमाउन सक्यो भने त मान्छेहरू सबै लाग्छन् नि त।
हस्, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। कार्यक्रमको हामी अन्तिममा आइसकेछौँ। तपाईँले जुन नेपाल बाँके जिल्लामा नेपाल कपडा तथा सिलाइ कटाई व्यवसायी सङ्घले जुन कार्य गरिरहेछ र त्यो कार्य र यहाँको गुणस्तरीय सेवाका बारेमा र यहाँ तपाईँसँग आबद्ध भएका न गैर आबद्ध भएका तिन उहाँहरूको बारेमा हामी तपाईँले आएर हामीलाई के हाम्रो टेलिभिजन मार्फत दर्शकलाई जानकारी गराउँ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। आज हामी स्थानीय कार्यक्रम स्थानीय सरकार कार्यक्रममा थियौँ। हामीसँग हुनुहुन्थ्यो अतिथि शालिक रामजी।
नेपाल कपडा तथा सिलाइ कटाई व्यवसायी सङ्घका उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ र बाँके जिल्लाका अध्यक्ष समेत हुनुहुन्छ। उहाँले बाँके जिल्लामा यो कपडा व्यवसायीहरूले र सिलाइ कटाई गर्ने व्यवसायीहरूले के कस्ता क्रियाकलापहरू गरिरहेछन् र उनीहरूको गुणस्तरीयको बारेमा हामीले छलफल गरेका छौँ। त्यसै क्रममा आज उहाँले बाँके जिल्लाकै कुरा र नेपाल राज्यले के गर्नुपर्छ, त्यसको नीति कस्तो हुनुपर्छ र हाम्रो छिमेकी देश भारतमा गएर लुगा किनिन्छ भन्ने किसिमको उहाँले धारणा राख्नुभयो। त्यसै क्रममा अब हामी अर्को दिन तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछौँ। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।